राष्ट्रपति, प्रधानमन्त्री, सभामुख, प्रधान न्यायाधीश लगायतले उपहार लिन नपाउने प्रयास। विदेशीसँग सार्वजनिक पदाधिकारीको भेटघाट घटाउन खोज्दै सरकार। स्वार्थको द्वन्द्व सम्बन्धी विधेयकको मस्यौदा तयार, प्रधानमन्त्री कार्यालयले माग्यो यस्तो जवाब। देशमा केही भएन भन्ने भविष्य गलत, उपप्रधानमन्त्री सिंहको भनाई। चीनबाट फर्किएर झलनाथले भने अध्यक्षमाथि प्रश्न गर्नुपर्ने हुन सक्छ भन्दै यस्तो बताए। ललितपुर महानगरपालिकाको बिरुजु 0.52% दर्शकबिन। लिङ्गदेनको निर्णय विरुद्ध नवराज सुवेदी भोलि निर्वाचन आयोग जाँदै। सिमलताल दुर्घटनाको एक वर्ष, दुर्घटनास्थलमा सचेतनामूलक कार्यक्रम। नीतिगत निर्णयमा छानबिन नै गर्न नपाउने भए राष्ट्रन्तको आलोचना गर्नुको अर्थ के भन्दै यस्तो बताए झलनाथ खनालले। देशमा केही भएन भन्ने भाषा गलत रहेको उपप्रधानमन्त्री सिंहको घोषणा। एनआरएन अध्यक्षका लागि सुभाष लामिछानेको उम्मेदवारी घोषणा। सङ्घीय मन्त्री राजकुमार गुप्ताले घुस प्रकरण 78 लाखको डिलमा कसरी आए त भन्दै दर्शकबिन यस्तो प्रश्न रहेको छ। अस्पताल उद्घाटन गर्न रिबन काट्न लाग्दा प्रधानमन्त्री ओलीले जग्गादाता खोजेपछि के भयो त हङ्गामा, यसमा सम्पूर्ण जानकारी। गृहमन्त्रीलाई पद छोड भन्नु आबेको राजनीतिक फड्को मात्रै हो, विश्वप्रकाश शर्माको भनाई। ललितपुर महानगरको कुल खर्च 68.14% रहेको खुलासा। राजनीतिक पार्टीहरू वैचारिकको रूपमा पुनर्गठित हुन नसकी विलय हुन्छन्, योगेश भट्टराईको भनाई। प्रचण्डबारे भ्रामक पोस्ट पत्याउँदा गाउँपालिका अध्यक्षले गरे रविको पक्षमा हस्ताक्षर। दर्शकबिन भरतपुर पूर्ण खोप सुनिश्चित जिल्ला घोषणा। राप्रामा लिङ्गदेनको मनोमानी बढेको आरोप, धमलेश्वर पक्षको छुट्टै भेला। प्रधानमन्त्री ओली जिम्मेवारी र संवेदनशील देखिएनन्, पूर्ण बस्नेतको भनाई। खेलकुदका पूर्वाधार निर्माणलाई प्राथमिकतामा राखेका छौँ, मन्त्री चौधरीको घोषणा। प्रधानमन्त्री ओली गिरे जिल्लामा झापामा 2 दिन त्यतै बस्ने घोषणा। विद्यार्थी प्रतिनिधि बिना नै त्रिवि सभाको बैठक बसेको भन्दै स्वयम्भू सभापतिहरूको आपत्ति। यस वर्ष सरदरभन्दा कम वर्षा मधेसमा खडेरी, सुदूरपश्चिममा भने धेरै वर्षा हुने। बाढीले मितेरी पुल बगाएसँगै कैलाश मानव सरकार जाने यात्रु समस्यामा। दर्शकबिन जनमतमा आलोचना गर्ने छुट छैन, दुई नेतालाई सोध्यो स्पष्टीकरण। यस साता दुई कम्पनीको सेयर नेप्सेमा सूचीकृत रहेको खुलासा। काङ्ग्रेसका 4 केन्द्रीय सदस्यको प्रश्न संरक्षण गर्ने नेता नभई अनुशासन कारबाही हुन्छ भन्दै यस्तो बताए। दर्शकबिन रवि लामिछाने बारे कस्तो समाचार आइरहेको छ? दर्शकबिन यति बेला रवि लामिछाने कहाँ रहेका छन् त? यिनै यस्तै समाचार लिएर उपस्थित भएका छौँ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमै रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ, हाम्रो सामग्री के कस्तो लागिरहेको छ त्यो पनि तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ भन्दै लागौँ आजको पहिलो र विशेष खबरतर्फ। दर्शकबिन राष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश लगायत सार्वजनिक पदाधिकारीले उपहार लिन नपाउने गरी सरकारले ऐन बनाउन लागेको छ। यसका निम्ति प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले स्वार्थको द्वन्द्व सम्बन्धी विधेयकको मस्यौदा तयार पारेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सुझावका लागि वेबसाइटमा राखेको विधेयकमा सार्वजनिक पदाधिकारीले उपहार लिन नपाउने प्रारम्भिक प्रस्ताव रहेको जनाएका छन्। उपहार सम्बन्धी व्यवस्था विधेयकको दफा 5 मा रहेको छ। दफा 5 को उपदफा 1 मा भनिएको छ, सार्वजनिक पदाधिकारीले आफू पदमा रहँदाका बखत कसैबाट कुनै किसिमको उपहार लिनु हुँदैन। सार्वजनिक पदाधिकारी अन्तर्गत राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, प्रतिनिधि सभाका सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, सबै तहका अदालतका न्यायाधीशहरू, सांसदहरू, मुख्यमन्त्री, मन्त्री, संवैधानिक निकायका पदाधिकारी, स्थानीय तहका निर्वाचित पदाधिकारी र कर्मचारी रहेको जनाउँदै आएका छन्। यी पदाधिकारीले आफू पदमा रहँदाका बखत कसैबाट कुनै किसिमको उपहार लिन नपाउने प्रस्ताव व्यवस्था रहेको जनाएका छन्। तर सार्वजनिक पदाधिकारीले आफ्नो पदीय हैसियतमा उपहार प्राप्त गरे त्यो लिएर आफू कार्य र सार्वजनिक निकायमा प्रचलित कानुन बमोजिम दाखिल गर्नुपर्ने हुन्छ भन्दै बताएका छन्। अन्य उपहार लिए कारबाही हुने जनाएका छन्। उपहार दाखिल नगरेमा सो जफत गरी उपहार बराबरको रकम जरिवाना गरिनेछ। दफा 15 को उपदफा 3 मा रहेको छ। तथापि सार्वजनिक पदाधिकारीले निश्चित मूल्यसम्मको उपहार व्यक्ति राख्न पाउने गरी नेपाल सरकारले निर्धारण गर्न सक्ने प्रावधान प्रस्तावमा विधेयकमा रहेको जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन यता भने सरकारले विदेशसँग सार्वजनिक पदाधिकारीको भेटघाट घटाउने गरी ऐन बनाउन लागेको छ। सार्वजनिक पदाधिकारी अन्तर्गत राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, प्रतिनिधि सभाका सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, सबै तहका अदालतका न्यायाधीश, सांसदहरू, मुख्यमन्त्री, मन्त्री, संवैधानिक निकायका पदाधिकारी, स्थानीय तहका निर्वाचित पदाधिकारी र कर्मचारी रहने जानकारी दिँदै आएको छ। यी पदाधिकारीले अनधिकृत पत्रचार वा भेटघाट गर्न नपाउने गरी सरकारले ऐन बनाउन लागेको बताएका छन्। यसका लागि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले स्वार्थको दण्ड सम्बन्धी विधेयकको मस्यौदा तयार पारेको पनि जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उप प्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले देशमा केही भएको छैन भन्ने गलत भाषा निर्माण गरी भरम फैलाउने प्रयास भइरहेको बताएका छन्। आज यहाँ नेपाली काङ्ग्रेस नागजुन नगरपालिका 2 ले आयोजना गरेको एसी सम्मान कार्यक्रममा उनले युवा विद्यार्थीहरूलाई स्वार्थ नबुझी लैलैमा नलाग्न आग्रह गरेका छन्। देशमा केही भएन हुँदैन भन्ने गलत भाषा बनाउन खोजिरहेको छ, जसले जे पनि त्यसलाई पत्ताएर लैलैमा लाग्नु हुँदैन। युवा विद्यार्थीले सत्य तथ्य बुझेर विवेकको प्रयोग गर्नुपर्छ। उनले भने विगतमा के थियो र अहिले के परिवर्तन भएको छ, युवा र विद्यार्थीहरूले आफ्ना अग्रज र अभिभावकहरूसँग सोधेमा स्पष्ट हुन्छ। अझै धेरै गर्न बाँकी छ, तर केही नभएको भन्ने भाषा गलत रहेको छ। उनले नेपालको शिक्षा क्षेत्रमा विगतको तुलनामा उल्लेखनीय प्रगति भएको जोड दिँदै आइरहेका छन्। आफू विद्यार्थी हुँदा विषय छनौटमा समितिमा रहेको स्मरण गराउँदै उपप्रधानमन्त्री सिंहले नेपालमै बसेर अन्तर्राष्ट्रिय स्तरको शिक्षा प्राप्त गर्न सकिने अवस्था सिर्जना भएको जानकारी समेत दिँदै आएका छन्। देशलाई विकास र निर्माणको बाटोमा अगाडि बढाउने जिम्मेवारी हाम्रो हो, यसमा हामी गम्भीर भएर काम गर्नुपर्छ र गरिरहेका छौँ। उनले भने उप प्रधानमन्त्री सिंहले अध्ययनका लागि मात्र विदेश जानुपर्ने बाध्यता अहिले नरहेको बताउँदै देशमै बसेर उच्च शिक्षा आर्जन गर्न विद्यार्थीलाई आग्रह समेत गर्दै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले पार्टी अध्यक्ष माधव कुमार नेपालको विषयमा आफूहरूले पनि प्रश्न गर्ने अवस्था आउन सक्ने बताएका छन्। पतञ्जलि जग्गा प्रकरणमा 35 लाख धरौटीमा रिहाई भएका अध्यक्ष नेपालबारे आफूले पार्टी बैठकमा दस्तावेज सहितको मत राखेको जानकारी गराउँदै खनालले यस्तो बताएका छन्। शनिबार चीन भ्रमणमा सकेर स्वदेश फर्किएका खनाललाई सञ्चारकर्मीले भ्रष्टाचारको आरोप लागेर 35 लाख धरौटीमा छुट्नुभएका तपाईँका पार्टी अध्यक्षले नेतृत्व गरेर पार्टी सबल र राम्रो हुन्छ भन्ने कुरा कसरी विश्वास गर्ने भनेर प्रश्न गरेका थिए। उक्त प्रश्न जायगत भएको भन्दै खनालले सचिवालय बैठकमा आफूले यही विषयमा केन्द्रित रहेर एउटा दस्तावेज पेश गरेको र उक्त दस्तावेजमाथि छलफल भएपछि बाँकी कुरा भन्ने बताउँदै आइरहेका छन्। यो आम जनताको प्रश्न तपाईँले गर्नुभयो, हामीले पनि यस्ता प्रश्नहरू गर्नुपर्ने हुन सक्छ। मैले हाम्रो पार्टीको सचिवालयको भर्खरै सम्पन्न भएको बैठकमा एउटा लिखित दस्तावेज प्रस्तुत गरेको छु। सम्मानित नेता खनालले भने त्यो दस्तावेज अहिले नै मैले बाहिर ल्याएको छैन, त्यो पार्टीभित्रै पहिला राखौँ भनेकाले पार्टीभित्रै राखेको छु। त्यसबारेमा छलफल हुन्छ, हुनेवाला छ। त्यो छलफल भइसकेपछि यो बारेमा भन्नुपर्ने कुरा भन्नेछु भन्दै बताएका छन्। पूर्व प्रधानमन्त्री खनालले आफ्नो पार्टीको मात्र नभई सिङ्गो कम्युनिस्ट आन्दोलनलाई वैचारिक क्रान्तिकारी दिशा, नीति, सिद्धान्त, कार्यक्रम, रणनीति र कार्यनीतिको बारेमा अगाडि बढाउन आवश्यक रहेको जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। ललितपुर महानगरपालिकाले चालु आर्थिक वर्षमा कुल 68.14% बजेट खर्च गरेको छ। शनिबार पत्रकार सम्मेलन गरी महानगरपालिका प्रमुख चिरीबाबु महर्जनले कुल 68.14% खर्च गर्दा पुँजीगत खर्च भने 60.62% गरेको बताएका छन्। मेयर महर्जनका अनुसार चालु आर्थिक वर्षमा महानगरपालिकाले चालु खर्च 85.32, राजस्व सङ्कल्प 75% र बेरोजो 0.52% रहेको जानकारी दिँदै आएका छन्। त्यस्तै स्थानीय तह संस्थागत क्षमता मूल्याङ्कन 93.5%, वित्तीय जोखिम मूल्याङ्कन 99.5% र राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्तीय आयोगबाट गरिएको मूल्याङ्कन 74.71% रहेको जानकारी दिँदै आएका छन्।
महानगरपालिकाले आगामी आर्थिक वर्ष 2082-83 का लागि 7 अर्ब 47 करोड 41 लाख 47 हजार बजेट विनियोजन गरेको जानकारी दिइआएका छन्। महानगरपालिकाले आगामी आर्थिक वर्षका लागि पुँजीगततर्फ 4 अर्ब 50 करोड 77 लाख 29 हजार, प्रशासनिक खर्चका लागि 1 अर्ब 33 करोड 3 लाख 18 हजार र सामाजिक सुरक्षा र शर्त अनुदानतर्फ 1 अर्ब 63 करोड 61 लाख विनियोजन गरेको जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस्, अब अर्को खबरतर्फ लागौँ। राप्रा अध्यक्ष राजेन्द्र लिङदेनले अनुशासन समितिको अध्यक्ष पदबाट नवराज सुवेदीलाई दर्शकबिन नवराज सुवेदीलाई हटाएपछि सो पार्टीमा असन्तुष्टि बढेको छ। असार 25 गतेको उक्त निर्णय विरुद्ध सुवेदीले निर्वाचन आयोगमा उजुरी दिने भएका छन्। सुवेदी हाल हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापनाको लागि संयुक्त जनआन्दोलन समितिका संयोजक रहेको जानकारी दिँदै आएका छन्। उनकै नेतृत्वमा राजावादी समूहले आन्दोलन गर्दै आए पनि लिङदेनले एकाएक सुवेदीलाई हटाएको भन्दै असन्तुष्टि बढेको छ। लिङदेनको यस कार्यले राजावादी आन्दोलनमा लिङदेनले दर्शकबिन इमान्दारीमाथि नै प्रश्न उठेको राप्रा इतर समूहको भनाइरहेको छ। राप्राको इतर समूहको शनिबार भएको भेलाले अध्यक्षले विद्वान विपरीत सुवेदीलाई हटाएको निष्कर्ष निकाल्दै आइतबार बिहान 11:30 बजे निर्वाचन आयोगमा उजुरी दिने निर्णय भएको एक नेताले जानकारी गरेका छन्। लिङदेनले सुवेदीलाई हटाएर पार्टी उपाध्यक्ष रोशन कार्कीलाई उक्त जिम्मेवारी दिएको विज्ञप्ति मार्फत जानकारी गरेका छन्। यस्तै लिङदेनले प्रवक्ता सगुन लावीलाई पनि हटाएका थिए। शनिबारको बैठकमा लिङदेनले आफ्नो आलोचकलाई धमाधम पदबाट विद्वान विपरीत हटाएको भन्दै सहभागिताले कडा आलोचना गरेका थिए। विगतमा लिङदेनले इतर समूहका धमलेश्वर राणालाई समेत संगठन विभाग प्रमुखबाट हटाइदिएको जानकारी दिँदै आइरहेका छन्। महामन्त्री धमलेश्वर राणाको राजधानी स्थित अपार्टमेन्टमा भएको शनिबारको भेला करिब 4 घण्टा चलेको थियो। बिहान 9 देखि 1 बजेसम्म चलेको भेलामा पार्टी निर्देशन समिति अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनी सहित नेताहरू हरिबहादुर बस्नेत, विक्रम पाण्डे, मुकुन्द श्याम गिरी, धमलेश्वर राणा, कुन्ती कुमारी साई, सुगन सुन्दर, लावती थोकर तामाङ लगायत रहेको जानकारी दिँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस्, अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन यता भने यस्तो खबर आइरहेको छ सङ्घीयता बारे। दर्शकबिन सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताको दुई चरणमा गरी 78 लाख घुस मागेको विषयमाथि यस्तो खबर आएको छ। अनुसन्धान आयोगले छानबिन थालेको छ। गत पुस अन्तिम साता भएको घुस संवादको अडियोसहित दुई चरणमा अख्तियारमा उजुरी परेको थियो। दर्शकबिन दर्ता रहेको यो विषय ढिला गरी बाहिरिएको हो। अख्तियारमा परेको उजुरी असार 10 गते बिहिबार देखिन्छ। यो घुस लेनदेनबाट काम हुने कुराकानीको फाइनल पुस 28 गते राति भएको अख्तियारले जानकारी दिँदै आएको छ। मन्त्री गुप्ता र बिचौलिया बीच जिल्ला मालपोत कार्यालय कास्कीका प्रमुखले सरुवा तथा थमौलीका साथै भूमिका आयोगको सदस्य बनाइदिने भन्दै घुस लेनदेनमा कुराकानी भएको जानकारी गरेका छन्। अख्तियारमा परेको उजुरीमा सामान्य प्रशासन मन्त्री गुप्ताले मालपोत कार्यालय कास्कीमा हाल कार्यरत चिरञ्जीवी पौडेल जानुभन्दा अगाडिका कार्यालय प्रमुखको थमौतीका लागि एक व्यापारीसँग 53 लाख घुस मागेको अडियो पनि बुझिएको छ। गुप्ताले यो आवाज आफ्नो नभएको दावी गर्दै आइरहेका छन्। उनको आवाज हो वा होइन भन्ने कुरा परीक्षणमा रहेको अख्तियार स्रोतले जानकारी दिँदै आएको छ। आफूले कुरा गर्नुभन्दा अगाडि नै भूमि व्यवस्था मन्त्री बलराम अधिकारीले 25 लाख खाइसकेको मन्त्री गुप्ताले दावी गर्दै आएका छन्। पर्सा जिल्लाबाट सङ्घीय सरकारमा मन्त्री बनेका गुप्ता भ्रष्टाचार काण्डमा मुछिएका हुन्। अडियोमा घुस मागिरहेको स्पष्ट रूपमा सुन्न सकिने भए पनि आवाज परीक्षण नगरी यकिन गर्न नमिल्ने अख्तियार स्रोतले जानकारी गर्दै आएको छ। स्रोतका अनुसार उनी विरुद्ध आयोगमा 10 गते मङ्गलबार भ्रष्टाचार सम्बन्धी मुद्दा दर्ता भएको छ। उजुरीको दर्ता नम्बर 07855 रहेको पनि जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस्, अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन झापाको बुद्ध शान्ति गाउँपालिकाले सञ्चालन गरेको भागीरथ नेउपानेले बुद्ध शान्ति अस्पतालको प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्ने भनेर गाउँपालिका कार्यालयले 2 दिन अघिदेखि प्रचार गरेको थियो। सोही प्रचारको क्रममा पालिकावासी लगायत अन्य स्थानका व्यक्तिहरूले सामाजिक सञ्जालमा अनेकै टिप्पणी गरेका थिए। यसअघि नै उद्घाटन भइसकेको अस्पताललाई किन फेरि अर्को पटक उद्घाटन गर्नु पर्यो भनेर पालिकावासीको जिज्ञासा रहेको थियो। शनिबार प्रधानमन्त्री केपी शर्मा ओलीले भागीदार नेउपानेले बुद्ध शान्ति अस्पतालको भवनको शिलालेख प्रधानमन्त्री केपी शर्मा ओलीले अनावरण गरेको जानकारी समेत दिँदै आइरहेका छन्।
उनले अस्पताल भवन पनि उद्घाटन गर्ने कार्यक्रम तय गरिएको भए पनि र रिबन काट्ने बेलामा प्रधानमन्त्री ओलीले नेउपानेका छोरा कुलप्रसाद नेउपाने र जेठी बुहारी गङ्गादेवी नेउपानेलाई खोजेका छन्। दर्शक दीर्घामा रहेका कुलप्रसाद नेउपाने र गङ्गादेवी नेउपानेलाई रिबन काट्न प्रधानमन्त्रीले बोलाएर र नेउपानेको हातबाट अस्पताल भवनको उद्घाटन गर्न लगाएका छन्। गत असोज 10 गते उक्त अस्पताल भवनबाट सेवा शुभारम्भ गर्दा भागीदार नेउपानेका छोराहरू हरिप्रसाद तथा कुलप्रसादले संयुक्त अस्पताल भवनलाई रिबन काटेर त्यहाँबाट सेवा शुभारम्भ गरेका थिए। त्यो बेला विद्वान रूपमा उक्त अस्पतालको नाम भागीदार नेउपानेले बुद्ध शान्ति अस्पताल भइसकेको थिएन। यसअघि पटक पटक प्रयास गर्दा पनि जग्गादाताको नाम जोडेर उक्त अस्पतालको नामकरण हुन सकेको थिएन। गत चैत 11 गतेको मन्त्रीपरिषद बैठक उक्त अस्पतालको दर्शकबिन भागीदार नेउपानेले बुद्ध शान्ति अस्पताल स्वीकृति प्रदान गरेपछि स्वीकृति नामसहित अस्पताल भवनको शनिबार विविध उद्घाटन गरिएको जानकारी दिँदै आएका छन्। अस्पताल उद्घाटनपछि सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले करोडौं मूल्य बराबरको जमिन अस्पताल निर्माणलाई दान गरेपछि भागीदार मात्र नभएर आफ्नै प्रस्तावमा अस्पतालको नाममा भागीदार नेउपानेले जोड दिएको बताएका छन्। उनले भने, भागीदार नेउपानेलाई मैले राम्ररी चिनेको हुँ। मैले राजनीतिक नबुझ्दै उहाँ राजनीतिज्ञ हुनुहुन्थ्यो, पहिलो महिला प्रधान हुनुहुन्थ्यो, जनताको सेवा हुनुहुन्थ्यो। त्यसैले उहाँको आधा नामबाट होइन, पुरा नाम अस्पतालको नाममा समावेश हुनुपर्छ भनेर मैले नै प्रस्ताव गरेको छु भन्दै बताएका छन्। 2077 जेठ 32 गते नेपाल रेड क्रस सोसाइटीले सानो भवनबाट सेवा शुभारम्भ भएको उक्त अस्पताल अहिले 10 सञ्चालित रहेको छ। अस्पतालले बिमा सुविधा, ल्याबको भिडियो एक्सरे लगायत सुविधा उपलब्ध गराउने जानकारी दिँदै आएको छ। अस्पतालको स्थानान्तरण र पहिलो तला निर्माणका लागि सङ्घीय सरकारलाई पालिका अध्यक्ष मनोज परसाईले मागपत्र बुझाएका छन्। उनले आफ्नो सम्बोधनको क्रममा अस्पताल स्थापना कालदेखि अहिलेसम्मका प्रगति सुनाएका थिए। जवाबमा प्रधानमन्त्री ओलीले सङ्घीय सरकारको तर्फबाट सकेसम्म सहयोग रहने प्रतिबद्धता व्यक्त गर्दै आइरहेका छन्। दर्शकबिन आउनुहोस्, अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन यता भने यस्तो खबर आएको छ। नेपाली काङ्ग्रेसका सांसद विश्वप्रकाश शर्माले पार्टीभित्र महामन्त्री रहेको छ। काङ्ग्रेसको संस्था नेपाल विद्यार्थी सङ्घ नेवी सङ्घबाट राजनीति सुरु गरेका उनी त्यसको केन्द्रीय सदस्य महामन्त्री उपसभापति हुँदै सभापति बनेका हुन्। त्यसपछि पार्टी केन्द्रीय सदस्य प्रवक्ता हुँदै 2078 को महाधिवेशनबाट महामन्त्री निर्वाचित भएका छन्। पार्टी बैठक र संसदमा स्पष्टीकरणको पहिचान बनाएका शर्मासँग राष्ट्रिय समाचार समिति राजकी प्रगति ढकालले गरेको कुराकानीको सम्पादित अंश यहाँ प्रस्तुत गरिएको छ। प्रतिनिधि सभा सदस्यका रूपमा निर्वाचित भएर आएको पहिलो पटक हो। पहिलो पटकमा सामान्य सिक्ने कुरा नै पहिलो अवसरको रूपमा प्रयोग गर्नुपर्छ भन्ने लागत रहेको जानकारी दिँदै आएका छन्। कतिपय नसिक्नु पर्ने पाठहरू पनि पढिरहेको छु। राम्रा काम पनि संसदबाट भएका छन्। संसदबाट राम्रा सन्देश नगएका पनि उदाहरण रहेका छन्। कुन कुरालाई जीवनमा आत्मसात गर्ने, कुन कुराबाट प्रभावित हुने र के कुरालाई अनुसरण गर्ने भन्ने महत्त्वपूर्ण हुन्छ। अहिले म सिक्ने चरणमा नै छु। संसद मार्फत राष्ट्रिय राजनीति कतिपय महत्त्वपूर्ण विषयहरूमा आफ्नो स्पष्ट दृष्टिकोण राख्ने प्रयास गरिरहेको छु। आफ्नो निर्वाचन क्षेत्रको विकास र समग्र मुलुकको विकासका लागि उचित ठानिएका विषयलाई आफ्ना प्रस्तुत माटीमा समेट्ने प्रयास गरिरहेको छु भन्दै बताउँदै आइरहेका छन्। संसदमा उठिरहेका विषयवस्तु सम्बोधन नहुँदासम्म निरन्तर प्रयास गरिरहनुपर्छ। मैले निर्वाचनको समय नै सोचेका मुख्य 2-3 विषय थिए। बाटो बन्नु र बिजुली बाल्न मात्र विकास होइन, समग्र मानव विकास नै विकास हो। तर राजनीतिक प्रणालीलाई सांस्कृतिक बनाउँदै जानुपर्छ। यो कर्तव्य राजनीतिक दलहरूको हो। राजनीतिक दलको आलोचना त हुन्छ, तर यी आलोचनालाई कति विनम्र बनाएर लैजाने भन्ने हुन्छ। शब्दमा विनम्र भावमा क्रान्तिकारी भाव राख्दा पनि आफ्नो कुरा खरो रूपमा राख्न सकिन्छ। ठुलो स्वरमा र कडा शब्द मात्रै राखेर अगाडि बढ्ने कुरा संसदीय संस्कृति होइन। त्यसमा विपक्षी आलोचना, सरकारको आलोचना, आफ्नै आलोचना लोकतान्त्रिक स्वाभाविक हो। अब राजनीतिमा परिवर्तन जरुरी रहेको छ भन्दै बताएका छन्। अर्को कुरा, मुलुकको विकासमा हामी कहाँ चुक्यौँ यसको व्याख्या पनि आउनुपर्छ। नबन्नु पर्ने संरचनाहरू बनेका छन्, घाटा बेहोर्नु परेको छ। बन्नै पर्ने संरचना बनाउन कतिपय स्थानमा ध्यान पुगेन। लहरमा हुने कुरालाई रोक्नुपर्छ। उत्पादनशील क्षेत्रमा राज्यको लगानी हुनुपर्छ भन्दै बताएका छन्।
कामको गति बढाउने सन्दर्भमा संसदमा मैले निरन्तर बोलिरहेको छु, तर संसद मात्र बोलेर हुँदैन भनेर मैले ऐन कार्यक्रम मार्फत पनि विषय उठाउन गरिरहेको छु। धनी मुलुक चाहिँ राति पनि बाटो बनाउँछन्, गरिब राष्ट्र नेपाल चाहिँ सूर्य अस्ताउने नेपाल मस्त किन हुन्छन्? नेपालले 3 सिफ्टमा काम गर्नुपर्छ, 3 सिफ्टमा 3 समूह श्रमिकले कार्य गर्न सम्भव पनि रहेको छ। तसर्थ राजनीतिक परिवर्तनदेखि गरेका गल्तीहरूमा सुधार गरेर अगाडि बढ्ने कुरा, काम गर्ने शैलीमा रूपान्तरण गर्ने कुरा निर्वाचनको समयदेखि संसदमा राख्दै आएको छु भन्दै बताएका छन्। यति दर्शकबिन आउनुहोस्, अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, नेकपा माओवादी केन्द्रबाट निर्वाचित एक जनप्रतिनिधि सामाजिक सञ्जालमा फैलिएको भरम सूचनाको शिकार बनेका छन्। बर्दियाको बडेहिलताल गाउँपालिका अध्यक्ष हिमाल त्रिपाठीले आफ्नै पार्टी अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले रासपा रवि लामिछानेको पक्षमा हस्ताक्षर गरेको ठानी पत्ताएर आफूले पनि हस्ताक्षर गरेको बताएका छन्। अध्यक्ष त्रिपाठीले फेसबुकमा एक पोस्ट राख्दै लामिछानेमाथि राजनीतिक प्रतिशोध साधिएको भन्दै अभियानमा हस्ताक्षर गर्न पाएकोमा खुसी व्यक्त गर्दै आइरहेका छन्। उनले लेखेका छन्, रवि लामिछानेको विरुद्ध राजनीतिक प्रतिशोध साधिएका कारण आज हामीले 753 पालिका मध्ये बडियाताल गाउँपालिकाको जनप्रतिनिधि पालिका प्रमुखको हैसियतले पहिलो हस्ताक्षरकर्ता भएकै हो। आज म धेरै नै खुसी भएको छु। आफ्नो निर्णयलाई सही सम्बन्धित गर्न उनले पार्टी अध्यक्ष प्रचण्ड र पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले सोमबार हस्ताक्षर गरेको दावी गरेका थिए। उनले सबैलाई राज्य षड्यन्त्रको दुरुपयोग विरुद्ध हस्ताक्षर अभियानमा जुट्न अपिल समेत गर्दै आएका छन्। तर अध्यक्ष त्रिपाठीले आफ्नो दाबीलाई बलियो बनाउन प्रयोग गरेको प्रचण्डको तस्बिर नै अर्कै प्रयोगको बाट खुलेको बताएका छन्। अनुसार उक्त तस्बिर गत 24 मङ्सिर 2081मा माओवादी केन्द्रले काठमाडौँको शान्तिपीठमा आयोजना गरेको फरक कार्यक्रम रहेको छ। सो कार्यक्रम इजरायलद्वारा प्यालेस्टाइनमाथि भइरहेको नरसाहको विरुद्धमा थालिएको देशव्यापी हस्ताक्षर अभियान रहेको थियो। सामाजिक सञ्जालमा भरम फैलाउन उक्त फोटो क्लिप गरी अक्षर नबुझिने गरी राखिएको थियो। यद्यपि पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले लामिछानेको पक्षमा हस्ताक्षर गरेको कुरा रहेको छ। गाउँपालिका अध्यक्ष त्रिपाठीले पोस्टमा अधिकांशले अरू हस्ताक्षर गरे म पनि तयार गर्छु भन्ने भन्दा पनि स्वाभाविक विवेकले काम गर्नुपर्ने सुझाव दिँदै आएका छन्। गाउँपालिकाका अध्यक्ष त्रिपाठीको पोस्टमा कमेन्ट गर्दै सरोज पाठकले लेखेका छन्, एआई र एडिट नचिन्ने के भन्ने अध्यक्ष ज्यू भन्दै बताएका छन्। त्यहाँ रविको फोटो एडिट गरेको पोस्ट देखिन्छ। हजुर जस्तो जिम्मेवारी पदमा बसेको व्यक्तिबाट जनताले कस्तो सूचनाको आशा राख्ने भन्दै घोषणा समेत गर्दै आइरहेका छन्। दर्शकबिन आउनुहोस्, अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन यता भने राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रामा अन्तर द्वन्द्व सुरु भएको छ। अध्यक्ष राजेन्द्र लिङ्गदेनले मनोमानी ढङ्गले पार्टी सञ्चालन गरेको भन्दै पार्टी महामन्त्री शमशेर राणा पक्ष समूह छुट्टै बैठक बसेको छ। शनिबार नक्साल स्थित राणाको बसेको बैठकले अध्यक्ष लिङ्गदेनले विद्वान विपरीतका कार्य गरेको मनोमानी ढङ्गले सङ्गठन चलाएको निष्कर्ष निकाल्दै आएको छ। अध्यक्ष लिङ्गदेनले सगुन सुन्दर लाबितलाई प्रवक्ताको जिम्मेवारीबाट हटाएकोमा राणा समूहले असन्तुष्टि जनाएको स्रोतको दावी रहेको छ। उक्त बैठकमा डाक्टर प्रकाश चन्द्र लोहनी, हरिबहादुर बस्नेत, वरिष्ठ उपाध्यक्ष विक्रम पाण्डे, उपाध्यक्ष मुकुन्द श्याम गिरी, महामन्त्री कुन्ती कुमारी साई, सुगन सुन्दर लावती, सहायक प्रवक्ता रविन कुमार ठाकुर तामाङ लगायत पार्टीका विभिन्न पदाधिकारी तथा शीर्ष नेताहरूको सहभागी रहेको जनाएका छन्। फरक फरकसँगको कुराकानीमा महामन्त्री राणाले सबै कुरा भोलि थाहा हुने, आज बैठकको विषयमा केही बोल्न नमिल्ने प्रतिक्रिया दिँदै आइरहेका थिए। दर्शकबिन आउनुहोस्, अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन यता भने यस्तो खबर आएको छ। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले खेलकुदका पूर्वाधार निर्माणलाई सरकारले प्राथमिकतामा राखेको बताएका छन्। शनिबार कोशी प्रदेश खेलकुद बोर्डले आयोजना गरेको सम्मान कार्यक्रम सम्बोधन गर्दै मन्त्री चौधरीले यस्तो बताएका छन्। मन्त्री चौधरीले आगामी आर्थिक वर्षको बजेटमा सरकारले खेलकुद क्षेत्रको बजेट दोब्बरले बढाएको बताएका छन्। उनका अनुसार सरकारले विगतका वर्षहरूमा युवा तथा खेलकुद मन्त्रालयलाई 3 करोड बजेट विनियोजन गर्दै आएकोमा आगामी आर्थिक वर्षको बजेटमा दोब्बरले बढाएर अर्ब विनियोजन गरेको बताएका छन्। मन्त्री चौधरीले 6 अर्ब बजेट मध्ये 4 अर्ब खेलकुद क्षेत्रका पूर्वाधार निर्माणका लागि विनियोजन गरेको बताएका छन्। चौधरीले भने आगामी आर्थिक वर्षका मन्त्रालयले 4 अर्ब बजेट पूर्वाधार निर्माणका लागि मात्रै विनियोजन गरेको छ। मन्त्री चौधरीले बजेट विनियोजन गरिएका आयोजनाको तत्काल डिपिआर गर्न र डिपिआर गरेका आयोजनाबारे मन्त्रालयलाई सनभित्रै जानकारी दिन पनि आग्रह गरेका छन्। उनले आगामी आर्थिक वर्ष द्रुत गतिमा खेलकुदका पूर्वाधार निर्माण गर्ने दावी गर्दै आएका छन्। मन्त्री चौधरीले राम्रा खेलाडी उत्पादनका लागि स्कुलदेखि ओलम्पिक भन्ने कार्यक्रम पनि सरकारले कार्यान्वयन लैजाने तयारी गरेको जानकारी समेत दिँदै आइरहेका छन्। उनले कोशी प्रदेश खेलकुदमा पछि परेका कारण खेलकुद क्षेत्रलाई उकास्ने र खेलाडीको क्षमता अभिवृद्धिमा सहयोग पुग्ने कार्यक्रम ल्याउन जानकारी समेत दिँदै आइरहेका छन्। आग्रह गर्दै यस्तो घोषणा समेत गर्दै आएका हुन्। यति भन्दै बिदा हुन चाहन्छौँ, फेरि पनि उपस्थिति हुने नै छौँ। दर्शक महानुभावहरू, त्यतिन्जेलसम्मको लागि धन्यवाद भन्न चाहन्छौँ।